काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको दावी, 2 खर्ब मूल्य बराबरको 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गर्ने लक्ष्य, हालसम्म 23 अर्ब मूल्यको 208 रोपनी जग्गा फिर्ता। 31औं महानगर दिवसमा राष्ट्रपति पौडेलको विश्वास, काठमाडौँ महानगर विकासमा अग्रणी, डिजिटल सेवा, सम्पदा संरक्षण र सहरी सुधारमा उदाहरणीय काम गर्दै नागरिकको अपेक्षा पूरा गरिरहेको नगरपालिका। दुर्गा प्रसाई नेतृत्वको महाअभियानद्वारा सरकारसँग वार्ताका लागि 3 सदस्यीय समिति गठन। सरकार तर्फबाट पनि सञ्चार मन्त्री खरेलको संयोजकत्वमा सहजीकरण समिति बनेको घोषणा। ऊर्जा मन्त्री कुलमान घिसिङको आह्वान, वैकल्पिक शक्तिहरू एकजुट भएर निर्वाचनपछि बन्ने सरकारको नेतृत्व गरौं, उज्यालो नेपाल पार्टीले अगुवाई गर्नुपर्ने धारणा। सञ्चार मन्त्री खरेलको निर्देशन, हुलाक सेवालाई आधुनिक, व्यावसायिक र प्रतिस्पर्धी बनाऊ, 5 वर्षभित्र राज्य र नागरिकलाई प्रत्यक्ष योगदान दिने स्मार्ट हुलाक कार्ययोजना कार्यान्वयनमा लैजान जोड। गृहमन्त्री अर्यालको स्पष्टोक्ति, करार कैदी र लुटिएका हतियार चुनावी सुरक्षाको मुख्य चुनौती, फिर्ता ल्याउन सरकार सक्रिय, तोकिएकै मितिमा निर्वाचन गराउन दृढ। क्रिसमस डेमा पनि त्रिवी दीक्षान्त तोकिएकै मितिमा हुने, मिति सार्न शिक्षा मन्त्री महावीर पुनको अस्वीकार, दबाव आए पनि निर्णय नबदलिने स्पष्ट। सर्वोच्च अदालतको आदेश व्यवस्था गर्दै डेडिकेटेड विवादमा उद्योगको लाइन काट्ने तयारीमा नेपाल विद्युत प्राधिकरण। प्रशासनिक पुनरावलोकन नगरी बक्यौता असुली गर्ने निर्णयले कानूनी विवाद चर्किने संकेत। एमाले बन्द सत्रमा भावुक दृश्य, भ्रिकुटी मण्डपबाट रुँदै फर्के प्रदीप ज्ञावली, महासचिव बाहेक पद नलिने अडानपछि केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दर्ता। जाँचबुझ आयोगले लियो प्रधान सेनापति अशोक राज सिग्देल सहित सैनिक अधिकारीहरूको बयान। भदौ 23-24 घटनाको छानबिन जारी, तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान अर्को साता लिने तयारी। सरकारको निर्णय, खुला दरका भारतीय नोटको प्रतिबन्ध हटाइयो, प्रति व्यक्ति 25,000 भारूसम्म 200 र 500 को नोट नेपाल भारत ल्याउन र लैजान सकिने। काठमाडौँ प्रशासनले स्थगन गर्यो जेनजी आन्दोलनका घाइतेलाई दिँदै आएको परिचय पत्र वितरण। सूची बाहिरका व्यक्तिको आवेदन बढेपछि गृह मन्त्रालयको निर्देशनमा अर्को सूचना नभएसम्म वितरण रोकिने। काठमाडौँ महानगरद्वारा क्रिकेटर सोमपाल सहित 6 खेलकर्मी र 15 व्यक्तिलाई जनाई 1 लाख नगदसहित सम्मान। राष्ट्रपति पौडेलले योगदान र देशको गरिमा बढाउने कार्यको सराहना। नेपाल आयल निगमको नयाँ मूल्य सूची, पेट्रोल लिटरमा 2 रुपियाँले वृद्धि, डिजेल र मट्टीतेल लिटरमा 4 रुपियाँले घटाइयो। क्षेत्र अनुसार पेट्रोल मूल्य फरक निर्धारण। सीआईबीले बुझायो नेपाल ट्रस्ट जग्गा प्रकरणको प्रतिवेदन। पूर्व सचिव कार्की र सहसचिव कार्की सहित ठगी तथा आपराधिक लाभ मुद्दा दर्ताको सिफारिस। भिजिट भिजा प्रकरणमा म्याग्दीका सिडिओ तिवारी गृह मन्त्रालय तानिए। रविन्द्र आचार्य म्याग्दी सिडिओमा नियुक्त, अख्तियारको अनुसन्धानसँग सम्बन्धित। नक्कली जेन्जी घाइतेको बढ्दो संख्या, काठमाडौँ प्रशासनले परिचय पत्र वितरण स्थगित, गृह मन्त्रालयको निर्देशनमा अर्को व्यवस्था नभएसम्म रोक। ओली प्यानल विरुद्ध एमाले नेताहरूको बागी उम्मेदवारी। प्रदीप ज्ञावली उपाध्यक्षमा, अग्नि खरेल, कृष्णगोपाल श्रेष्ठ, रघुजी पन्त लगायत स्वतन्त्र ढंगले चुनावी मैदानमा। ओलीले अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गरे। पोखरेल सहित दुवै प्यानल चुनावी मैदानमा सक्रिय। एमाले महाधिवेशन, ओलीको प्यानलमा उपेक्षा, पोखरेलको टिम जुटाउन समस्या, नेताहरू स्वतन्त्र उम्मेदवारीमा। भोलानाथ पोखरेलले सरकारी सेवाबाट राजीनामा दिँदै एमाले केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता। युवाको आवाज उठाउने उद्देश्यसहित द्वारिका प्रसाद न्यौपानेले एमाले केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता। एमाले महाधिवेशन, सुहाङ रामकुमारी र महेश बर्तौलाले केन्द्रीय सदस्यमा स्वतन्त्र खुला उम्मेदवारी। बाजुरामा नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलको चेतावनी, काङ्ग्रेस एमालेको अहंकार अन्त्य गर्न नेपाली कम्युनिस्ट पार्टी आवश्यक। जेन्जी आन्दोलनका फरार कैदी नियन्त्रण र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न सरकारलाई निर्देशन। रुकुम पश्चिममा जनार्दन शर्मा सहयोद्धा बने प्रतिस्पर्धी। गृह जिल्लामा कालो झण्डा देखाइयो। प्रचण्डबाट अलग भएपछि आफ्नो प्रभाव कमजोर, विश्वास पात्रहरूले साथ छोड्दै पार्टी फुटाएर नयाँ राजनीतिक यात्रा सुरु। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 58% वृद्धि, पेट्रोलियमको मूल्य घट्यो। अमेरिकी डलरसँग नेपाली रुपियाँको अवमूल्यन, वैश्विक माग र आर्थिक दबावले सुनको मूल्यमा तीव्र उछाल। 7 महिनाकी गर्भवती युवती अनसनमा आफूमाथि बलात्कार गर्ने प्रहरी विरुद्ध कारबाहीको माग। विदेशबाट नेपाल फिर्ता 198 पुरातात्विक सम्पदा चोरीपछि स्वदेश ल्याइयो। एन्फा अन्डर 16 युग लिग फ्रेन्च 3-1, मनाङ 5-0ले विजयी, तालिकामा शीर्ष स्थानमा भिडन्त। हङकङका लोकतन्त्र कर्मी जिमी लाई राष्ट्रिय सुरक्षाको मुद्दामा दोषी ठहर, चीन विदेशी मिलेमतको आरोप। सिडनी बोन्डी बीच गोलीकाण्डको योजनाकार बाबुछोरा साजिद र नबिद अकरम मृत्यु र घाइतेमा 16 र 40। अस्ट्रेलियामा कडा बन्दुक कानून प्रस्ताव। र आजको लागि अन्तिम समाचार रहनेछ। युक्रेनी राष्ट्रपति जेलेन्स्की युद्ध अन्त्यका लागि नेटो आकांक्षा त्याग्न तयार। ट्रम्पको शान्ति योजनामा भूमि सुम्पने प्रस्ताव। जर्मनी बर्लिनमा 5 घण्टे छलफल। युरोपेली र अमेरिकी नेतासँग निरन्तर वार्ता।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 पौष 1 गते मंगलबार, डिसेम्बर 16 2025, आज धनु संक्रान्ति। नेपाल सम्बत 1146 तिङलाङ्गा द्वादशी, सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले महानगरले 1859 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य राखेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले सोमबार मंसिर 29 गते टुँडिखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा बालेनले 2 खर्ब मूल्य बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य राखेको बताएका हुन्। आफूहरू निर्वाचित भएर आएपछि 23 अर्ब मूल्य बराबरको 208 रोपनी बढी सार्वजनिक जग्गा फिर्ता गरेको बालेनले बताएका छन्। सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यमा सबैको सहयोग रहने अपेक्षा रहेको उनले बताएका छन्। हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। बालेनले भने, हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। महानगरले 2 अर्ब 86 करोड रुपियाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको बालेनले जानकारी दिए। धुलोरहित कार्यक्रम अन्तर्गत 55वटा सडक सुधार र 62वटा चोकमा हाइमास लाइट जडान गरिएको उनको भनाइ छ। सडक बत्तीको गुणस्तर वृद्धि गर्न र रात्रिकालीन शहरी सौन्दर्य बढाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर शहरलाई उज्यालो बनाउन लागि पनि उनले जानकारी दिए। महानगरले करिब 91 करोड लागत बराबरको सम्पदा संरक्षणको काम गरेको पनि उनको भनाइ छ। गएको वर्ष हामीले करिब 2 अर्ब 86 करोड रुपियाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेका थियौं। करिब 91 करोड लागत बराबरको सम्पदा संरक्षण काम गर्न यसबाट 276 मूर्त सम्बन्धी सम्पदा सम्बन्धी आयोजना र 125वटा अमूर्त सम्पदा सम्बन्धी कार्यक्रम सञ्चालन भए बालेनले भने। महानगरले 1086 जना विपन्न नागरिकलाई उपचार गर्न सिफारिस गरेको र 210 जनालाई निशुल्क उपचार गरिएको बालेनको भनाइ छ। बालेनले महानगरले चालु आर्थिक खर्च कम र पुँजीगत खर्च बढी गर्ने गरी काम गरिरहेको पनि बताए। महानगरले वातावरण सुधार, धुलोरहित सडक, फोहोर व्यवस्थापन, व्यवस्थित र उज्यालो सहर निर्माणलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाको 39औं महानगर दिवस टुँडिखेलमा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा सभापति रामचन्द्र पौडेलले महानगरपालिकाले नागरिकको अपेक्षा अनुसार विकास र सेवा प्रवाहमा अग्रणी भूमिका खेलेको विश्वास व्यक्त गरे। सम्पदा संरक्षण, हरियाली प्रदर्शन, विद्युतीय शासन, एकल सेवा केन्द्र र गुनासो सुनवाई प्रणाली महानगरका उदाहरणीय काम भएको उल्लेख गरे। समारोहमा महानगर प्रमुख बालेन्द्र शाहले सार्वजनिक जग्गा फिर्ता, सडक स्तर उन्नति, हाइमास्ट बत्ती जडान र शिक्षा सुधार लगायत उपलब्धि प्रस्तुत गरे। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएकालाई सम्मान पनि गरिएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले सरकारसँग वार्ता गर्न 3 सदस्यीय समिति गठन गरेको छ। दुर्गा प्रसाई नेतृत्वको अभियानले प्रेमदीप लिम्बुको संयोजकत्वमा देवी प्रसाद संग्रौला र प्रेम थापा मगर सदस्य रहेको वार्ता समिति बनाएको हो। उता सरकारले पनि संचार मन्त्री जगदीश खरेलको संयोजकत्वमा 3 सदस्यीय आन्तरिक सहजीकरण तथा समस्या समाधान समिति गठन गरेको छ। समितिले महाअभियानका तत्काल सम्बोधन गर्न सकिने माग र विषयमा छलफल गर्न जनाइएको छ। दुवै पक्षबीच संवाद मार्फत समाधान खोज्ने अपेक्षा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले नयाँ तथा वैकल्पिक शक्तिहरू एकजुट भई अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व गर्ने गरी अघि बढ्नुपर्ने बताएका छन्। काभ्रे पलाञ्चोकको बनेपामा आयोजित उज्यालो नेपाल पार्टीको जिल्ला भेलामा उनले विकल्पको राजनीति सफल बनाउन सबै शक्ति मिल्नुपर्ने बताएका छन्। उज्यालो नेपाल पार्टीले त्यसको नेतृत्व गर्न सक्ने उनको भनाइ छ। उनले चुनौती सामना गर्दै अघि बढ्न सकेमा मात्रै वास्तविक परिवर्तन सम्भव हुने उनले उल्लेख गरेका छन्। कार्यक्रममा पार्टी नेताहरूले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि अनुशासित राजनीति आवश्यक रहेको धारणा समेत राखेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हुलाक सेवालाई आधुनिक, व्यावसायिक र प्रतिस्पर्धी बनाइनुपर्नेमा जोड दिएका छन्। दिल्ली बजार स्थित गोसारा हुलाक कार्यालयको अनुगमन क्रममा उनले बदलिँदो समयअनुसार हुलाकलाई आम्दानी मुखी र सेवामैत्री बनाउनु पर्ने बताएका छन्। 5 वर्षभित्र राज्य र जनतालाई प्रत्यक्ष योगदान दिन सक्ने कार्ययोजना आवश्यक रहेको उनको भनाइ छ। उनले स्मार्ट हुलाक कार्यक्रमलाई तीव्रता दिन निर्देशन दिए। यस क्रममा संचार सचिव राधिका अर्यालले यस वर्ष 50वटा हुलाक कार्यालयलाई स्मार्ट हुलाक बनाउने बजेट व्यवस्था भइसकेको जानकारी दिइन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै फरार कैदी र लुटिएका हतियार नियन्त्रण तथा फिर्ता ल्याउन सरकार सक्रिय रहेको बताएका छन्। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उनले चुनावी सुरक्षाका लागि सुरक्षा निकायलाई उच्च मनोबलका साथ खटिन निर्देशन दिए। जेनजी आन्दोलनका क्रममा फरार भएका कैदी र लुटिएका हतियार मुख्य चुनौती भएको उल्लेख गर्दै उनले करिब 70% कैदी कारागार फिर्ता भइसकेको दावी समेत गरे। निर्वाचन नहुने हल्लाको पछि नलाग्न आग्रह गर्दै उनले तोकिएकै मितिमा चुनाव गराउन सरकार दृढ रहेको समेत व्यक्त गरे। शिक्षा मन्त्री महावीर पुनले पुस 10 गते तय भएको त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहको मिति सार्न अस्वीकार गरेका छन्। सोही दिन क्रिसमस डे परेको भन्दै विभिन्न पक्षबाट मिति परिवर्तनको दबाव आए पनि दीक्षान्त तोकिएकै मितिमा हुने उनले स्पष्ट पारे। मन्त्री पुनका अनुसार समारोहको स्थान तय गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। त्रिवी क्रिकेट मैदान वा दशरथ रंगशाला मध्ये एक स्थानमा कार्यक्रम हुनेछ। क्रिस्चियन समुदायको पर्वमा असर पर्ने भन्दै आमूल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष भरत गिरीले मिति सार्न आग्रह गरे पनि मन्त्रीले उक्त अनुरोध अस्वीकार गरेको जनाइएको छ। सर्वोच्च अदालतको आदेश विपरीत नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा परेका उद्योगहरूको लाइन काट्ने तयारी गरेको छ। अदालतले प्रशासनिक पुनरावलोकन सुन्न आदेश दिए पनि प्राधिकरणले पुरानै बोर्ड निर्णय अनुसार लाइन काट्ने चेतावनी सहित उद्योगहरूलाई पत्रचार गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको निर्देशन र सरकार उद्योगीबीच भएको सहमति कार्यान्वयन नगरेको भन्दै कानून व्यवसायीहरूले प्राधिकरणको कदम जबरजस्ती भएको टिप्पणी गरेका छन्। उद्योगीहरूले अदालतको आदेश कार्यान्वयन नगरी लाइन काट्न नमिल्ने भन्दै प्राधिकरणलाई पुनः पत्र पठाएका छन्। विवाद पुनः कानूनी लडाईँतर्फ जाने संकेत देखिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले पार्टी केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट उपाध्यक्षको सूचीमा परे पनि महासचिव बाहेक अन्य पद नलिने अडान राखेका ग्यावली असन्तुष्ट बनेका हुन्। भ्रिकुटी मण्डप स्थित बन्दसत्र हलबाट उनी भावुक हुँदै फर्किएको दृश्य देखिएको थियो। निकट स्रोतका अनुसार एउटै व्यक्तिलाई दोहोऱ्याइराख्ने प्रवृत्तिप्रति उनले असन्तोष व्यक्त गरेका छन्। अब पदाधिकारी होइन, कार्यकर्ता भएर पार्टीमा रहन्छु भन्दै उनले पार्टी आन्दोलनमै सक्रिय रहने स्पष्ट पारेका छन्। भदौ 23-24 गते भएको घटनाको छानबिन गर्न गठित गरिएको जाँचबुझ आयोगले प्रधान सेनापति अशोकराज सिग्देलसहित केही सैनिक अधिकारीहरूको बयान लिइसकेको छ। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माका अनुसार सिग्देल सहितका बयान सकिसकेको छ। यसअघि तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खाफुङ, हालका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालको बयान जारी रहेको छ। आयोगले अर्को साता तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान लिने तयारी गरेको छ। आयोगले सबै पक्षको बयान लिएर घटनाको पूर्ण छानबिन गर्न जारी प्रक्रिया अघि बढाउने जनाएको छ। सरकारले सोमबारको मन्त्रीपरिषद बैठकले ठूला दरका भारतीय नोटको प्रतिबन्ध हटाएको छ। अब प्रति व्यक्ति भारु 25,000सम्म 200 र 500को नोटले नेपाल भारत ल्याउन र लैजान सकिने व्यवस्था गरेको छ। सूचना प्रविधि तथा सञ्चार मन्त्री जगदीश खरेलका अनुसार सन् 2016 नोभेम्बर 9 देखि निष्कासित नोट मात्र चलन चल्तीमा ल्याउन सकिनेछ। भारतले 2016मा नोटबन्दी गरेपछि नेपालले पनि 100 भन्दा बढी दरका नोटको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। आरबीआईको नयाँ विनिमय नियमावली अनुसार नेपाल भारत खुला सीमा र व्यापार सहज बनाउन ठूला दरका नोट ल्याउन लैजान सक्ने व्यवस्था गरिएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिलाई दिँदै आएको परिचय पत्र वितरण अस्थायी रूपमा स्थगित गरेको छ। सोमबार जारी विज्ञप्तिमा गृह मन्त्रालयले प्रकाशन गरेको घाइते नावली भन्दा बाहिरका व्यक्तिहरू पनि परिचय पत्रका लागि आउने क्रम बढ्दो भएकाले स्थगन आवश्यक परेको जनाइएको छ। गृहको निर्देशनमा हाल 77वटै प्रशासनिक कार्यालयबाट घाइते परिचय पत्र वितरण हुँदै आएको थियो। प्रशासनले अर्को व्यवस्था नभएसम्म परिचय पत्र वितरण स्थगन भएको जानकारी दिएको छ। यस निर्णयले वास्तविक घाइतेलाई परिचय पत्र वितरण सुनिश्चित गर्न र आवश्यक आवेदन नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरपालिकाको 31औं महानगर दिवसको अवसरमा क्रिकेटर सोमपाल कामीसहित 6 खेलकर्मी र 15 विभिन्न क्षेत्रका योगदान दिने व्यक्तिलाई सम्मान गरिएको छ। टुँडिखेलमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई झनै 1 लाख रुपियाँ नगदसहित सम्मान प्रदान गरे। सम्मानित खेलकर्मीमा अन्डर 19 महिला भलिबल टोलीकी कप्तान जेनिसा विश्वकर्मा, पूर्व पौडी खेलाडी नयन शाक्य, फिफा पूर्व रेफी ज्ञानुराज श्रेष्ठ, पावर लिफ्टिङ खेलाडी रुबी श्रेष्ठ र महिला क्रिकेटर टोलीकी कप्तान इन्दु वर्मा रहेका छन्। यससँगै सांस्कृतिक, साहित्यिक, मानव अधिकार र समाजसेवी क्षेत्रका व्यक्तित्वहरूलाई समेत सम्मान गरिएको छ।
नेपाल आयल निगमले पेट्रोलको मूल्य लिटरमा 2 रुपियाँले बढाएको छ भने डिजल र मट्टीतेलको मूल्य लिटरमा 4 रुपियाँले घटाएको छ। यो मूल्य परिवर्तन पौष 1 गते बिहानदेखि लागू हुनेछ। निगमका अनुसार पहिलो वर्गमा पर्ने स्थानहरूमा पेट्रोल प्रति लिटर 158 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 160 रुपियाँ र तेस्रो वर्गमा 161 रुपियाँ तोकिएको छ। क्षेत्र अनुसार मूल्य फरक गरेको छ, जसमा काठमाडौँ, पोखरा र दिपायल तेस्रो वर्गमा पर्दछन्। निगमले चारआली, विराटनगर र जनकपुर, अमलेशगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज पहिलो वर्गमा राखेको छ। नेपाल ट्रस्टको जग्गा प्रकरणमा अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। अनुसन्धानका क्रममा तत्कालीन सचिव अर्जुन बहादुर कार्की र सचिव लेखबहादुर कार्कीलाई पक्राउ गरी सो प्रकरणमा ठगी र आपराधिक लाभका मुद्दा चलाउन सुझाव गरिएको छ। सीआईबीका सहप्रवक्ता एसपी निरञ्जन भट्टराईका अनुसार अनुसन्धान प्रतिवेदन बुधबार नै बुझाइएको हो। पूर्व सचिव कार्की कार्तिक 30 गते पक्राउ परेका थिए। प्रतिवेदनले कार्की दुबई र थामसेर्कु डेभलपर्सका सञ्चालक विरुद्ध कानूनी प्रक्रिया अघि बढाउने आधार तयार गरेको छ। भिजिट भिजा प्रकरणमा म्याग्दीका प्रमुख जिल्ला अधिकारी सीडीओ बद्रीप्रसाद तिवारीलाई गृह मन्त्रालय तानिएको छ। गृह मन्त्रालयका अनुसार अनुसन्धानको घेरामा परेका तिवारी सोमबार फिर्ता बोलाइएका हुन्। म्याग्दीको सीडीओ पदमा रविन्द्र आचार्य नियुक्त भएका छन्। केही दिन अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकको सचिवालयमाथि अनुसन्धान भइरहेको अभियोजन पत्रमा उल्लेख गरेपछि तिवारीको सरुवा गरिएको बताइएको छ। यस कदमले भिजिट भिजा प्रकरणमा अनुसन्धानलाई प्रभावकारी बनाउन र प्रशासनिक जिम्मेवारीलाई सुनिश्चित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलमा परेका केही नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उपाध्यक्ष पदमा राखिने प्रदीप ग्यावलीले महासचिवमा आकांक्षा राखेका थिए, तर शङ्कर पोखरेल अगाडि भएपछि ग्यावली उपाध्यक्षमा उम्मेदवारी दिएनन्। यसैगरी अग्नि खरेल, कृष्णगोपाल श्रेष्ठ, रघुजी पन्त, लालबाबु पण्डित, राजेन्द्र गौतम र भीमप्रसाद आचार्यले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनीहरूले ओली प्यानलमा नपरेको र अन्य कारणले असहमति जनाउँदै पदाधिकारीमा चुनौती दिएका हुन्। यस कदमले महाधिवेशनमा नयाँ राजनीतिक सन्देश दिएको छ र परिणाममा अप्रत्याशित प्रभाव पार्न सक्ने देखिन्छ। नेकपा एमालेको अध्यक्ष पदका लागि केपी शर्मा ओलीले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। भ्रिकुटी मण्डपमा जारी बन्द सत्रमा उम्मेदवारी दर्ताको क्रम जारी रहेको छ। ओलीले आफ्नो उम्मेदवारी दर्ता गरेका हुन् भने अर्का प्रत्याशी शङ्कर पोखरेलले पनि दर्ता गराइसकेका छन्। निर्वाचन कार्यतालिका अनुसार मतदान मंगलबार हुनेछ र उम्मेद्वारको अन्तिम नावली प्रकाशन हुने बताइएको छ। ओली र पोखरेल दुवैले आफ्ना प्यानल बनाएर चुनावी मैदानमा प्रवेश गरेका छन्। यस महाधिवेशनले पार्टीभित्रको नेतृत्व प्रतिस्पर्धा र नयाँ राजनीतिक सन्देशलाई अझ स्पष्ट बनाउने अपेक्षा गरिएको छ। नेपाल निजामती कर्मचारी संगठनका पूर्व अध्यक्ष भोलानाथ पोखरेलले सरकारी सेवाबाट राजीनामा दिएर नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिने घोषणा गरेका छन्। उनी हाल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा शाखा अधिकृत पदमा कार्यरत थिए। 4 वर्षपछि अवकाश पाउने र 1 वर्षमा उपसचिव बढुवा पाउने अवस्था भए तापनि पोखरेलले राजीनामा दिई पार्टी र राजनीतिमा पूर्ण समय समर्पण गर्ने बताएका छन्। उनले श्रमिक खुल्ला समूहबाट उम्मेदवारी दिएका छन्। यस कदमले पोखरेलको राजनीतिक सक्रियता र पार्टीमा नेतृत्व पाउने लक्ष्य स्पष्ट देखाएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा युवा नेता द्वारिका प्रसाद नेउपानेले केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दर्ता गरेका छन्। कैलालीबाट महाधिवेशन प्रतिनिधि बनेका नेउपानेले युवाको नेतृत्व अपरिहार्य भएको बताउँदै पार्टीलाई एकताबद्ध बनाउने र संगठन सञ्चालनमा प्रभावकारी भूमिका खेल्ने उद्देश्यसहित उम्मेदवारी दिएका हुन्। ऊर्जा क्षेत्रका उद्यमी समेत रहेका नेउपानेले रोजगार, उद्यमशीलता र उत्पादनमुखी नेतृत्वलाई प्राथमिकता दिने आवश्यकतामा जोड दिए। उनी पार्टी र जनता बीचको सम्बन्ध सुदृढ गर्दै नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने दिशामा सक्रिय छन्। उनका अनुसार महाधिवेशनमा युवाको सहभागिता महत्वपूर्ण रहने अपेक्षा गरिएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रीय सदस्य पदका लागि सुहाग नेमाङले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनी ओली र पोखरेल दुवै खेमाबाट नपरेका कारण स्वतन्त्र रूपमा अघि आएका हुन्। यसैगरी रामकुमारी झाँक्री महिला खुलातर्फ र कृष्ण कुमार किसान श्रेष्ठ खुला केन्द्रीय सदस्यतर्फ उम्मेदवारी दिएका छन्। विघटित प्रतिनिधि सभाका मुख्य सचेतक महेश बर्तौलाले पनि खुला क्षेत्रबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। यी उम्मेद्वारहरू पार्टीलाई सुदृढ बनाउन र संगठनलाई एकताबद्ध राख्ने उद्देश्यसहित चुनावी मैदानमा उत्रिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले बाजुराको सदरमुकाम मार्तडीमा आयोजित एकता सन्देश सभामा कांग्रेस र एमालेको अहंकार र व्यतिथिलाई अन्त्य गर्ने नेपाली कम्युनिस्ट पार्टी आवश्यक भएको बताएका छन्। रावलले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन निष्पक्ष र स्वतन्त्र वातावरणमा सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। उनले जेनजी आन्दोलनका फरार कैदीबन्दी पक्राउ गर्न र लुटिएका हात हतियार नियन्त्रणमा लिन सरकारलाई ध्यान दिन आग्रह गरे। रावलले पार्टीको संकल्प नेपालको स्वाधीनता, जनताको अधिकार, गौरव र समृद्धिमाथि उठाइने उद्देश्यमा केन्द्रित रहेको बताएका छन्। कार्यक्रममा भानुभक्त जोशी, खगराज भट्ट र प्रकाश शाहले पनि सम्बोधन गरेका थिए। पूर्व माओवादी नेता जनार्दन शर्माले प्रचण्डसँगको लामो सम्बन्ध र पार्टी छाडेपछि गृह जिल्लामा कठिनाई भोगिरहेका छन्। उनीसँगै काम गरेका विश्वासपात्र गोपाल शर्मा, बसन्त शर्मा, विमला केसी र अन्य नेताहरूले उनको साथ छोडेर प्रचण्डको पक्ष रोजेका छन्। आइतबार रुकुम पश्चिममा शर्मालाई समर्थन गर्ने युवाहरूले कालो झण्डा देखाएका छन्। कम्युनिस्ट पार्टी छाडेपछि उनको राजनीतिक प्रभाव कर्णाली प्रदेशमा कमजोर भएको छ। यसअघि निरन्तर 4 पटक प्रतिनिधि सभा सदस्य बनेका शर्मा हाल प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरी नयाँ राजनीतिक बाटोमा उत्रिएका छन्। पछिल्लो एक वर्षमा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 58.3% बढेको छ। राष्ट्र बैंकको प्रतिवेदन अनुसार 2081 कार्तिक मसान्तमा प्रति पाउन्ड सुनको मूल्य 2571.80 अमेरिकी डलर थियो भने 2082 कार्तिक मसान्तमा 4071.10 अमेरिकी डलर पुगेको छ। मूल्य वृद्धिले बहुमूल्य धातुप्रतिको माग बढेको संकेत दिएको छ। सोही अवधिमा कच्चा पेट्रोलियमको मूल्य 13.6% घटेर 63.45 अमेरिकी डलर प्रति ब्यारल पुगेको छ। अमेरिकी डलरसँग नेपाली रुपियाँ 3.3%ले अवमूल्यन भएको छ। 2082 कार्तिक मसान्तसम्म अमेरिकी डलरको खरिद दर 141.70 रुपियाँ कायम भएको छ। जाजरकोटकी 25 वर्षीय युवती 7 महिनाको गर्भ बोकेर 5 दिनदेखि काठमाडौँमा अनसन बसेकी छिन्। उनले आफूमाथि बलात्कार गरेको आरोपमा प्रहरी भूपेन्द्र सिंह ठगुन्ना विरुद्ध कारबाही र जन्मिने शिशुको अधिकार सुनिश्चित गर्न माग गरेकी छन्। घटनापछि उनले बारम्बार प्रहरी र अदालतमा उजुरी गरे पनि ठगुन्नालाई पहिला सफाई दिएको थियो। स्वास्थ्य समस्या आएपछि आइतबारदेखि थापाथली प्रसुति गृहमा उपचार भइरहेको छ। पीडकलाई पक्राउ पुर्जी जारी भए पनि कानूनी कारबाही प्रक्रिया अझै पूर्ण रूपमा अघि बढेको छैन। पीडित युवती अनसन तोड्ने तयारी नगरेको बताएकी छिन्। नेपालबाट चोरी भएका 198 पुरातात्विक सम्पदा विदेशबाट फिर्ता ल्याइएको छ। पुरातात्विक विभागले स्वदेशी र विदेशी सम्पदा अभियानसँग समन्वय गरी युरोप, अमेरिका लगायतका मुलुकबाट फिर्ता ल्याइएको जानकारी दिएको छ। फिर्ता ल्याएका वस्तुमा काष्ठकला, प्रस्तरकला, मूर्ति, तोरण र वास्तुकला सामग्री समावेश छन्। अन्तर्राष्ट्रिय कानून अनुसार सम्पदा फिर्ता ल्याउने प्रक्रिया प्रयोग गरी सम्बन्धित मुलुकले ढुवानी खर्च बेहोरेको छ। कतिपय वस्तुहरू सम्बन्धित स्थानमा प्रतिस्थापन भइरहेका छन्। नेपाली समुदाय र सम्बन्धित सङ्घ संस्थाको सहयोगमा चोरी भएका सम्पदालाई स्वदेश फिर्ता ल्याउने अभियान सफल भएको विभागले जनाएको छ। एन्फा अन्डर 16 युग लिगमा फ्रेन्च क्लब कुपन्डोले श्री भगवती क्लब विरुद्ध 3-1 को जित निकालेको छ। षडानन्द मास्की मगरले 2 र सुजन विकले 1 गोल गर्दै टोलीलाई विजयी बनाएका हुन्। भगवतीले आत्मघाती गोल मार्फत 1 अङ्क पाएको थियो। यस जितसँगै फ्रेन्चले 20 खेलबाट 42 अङ्क जोडेको छ। त्यस्तै मनाङ मर्स्याङदी क्लबले त्रिभुवन आर्मी क्लबलाई 5-0ले पराजित गरेको छ। प्रकाश सिंहले 4 र रोहन थापा मगरले 1 गोल गरे। मनाङ 19 खेलमा 41 अङ्कसहित तालिकामा शीर्ष स्थानमा छ। प्रतियोगितामा युवा खेलाडीहरूको उत्कृष्ट प्रदर्शन देखिएको छ। हङकङको अदालतले 78 वर्षीय मिडिया टाइकुन र लोकतन्त्रकर्मी जिमीलाई राष्ट्रिय सुरक्षाको मुद्दामा दोषी ठहर गरेको छ। उनलाई सन् 2019 का सरकारी विरोधी प्रदर्शनको मुख्य योजनाकार र विदेशी सरकारसँग मिलेमतो गरेको आरोप लागेको थियो। अदालतले 1995मा स्थापना गरिएको र हाल बन्द भइसकेको चिनिया भाषाको दैनिक पत्रिका एप्पल मार्फत देशद्रोही सामग्री प्रकाशनको षड्यन्त्र समेत दोषी ठहर गरेको छ। न्यायाधीशले बताए अनुसार लामो समयदेखि चीनप्रति रिस राख्ने उनका दृष्टिकोण स्पष्ट छ। यस मुद्दाले हङकङमा एक देश दुई प्रणाली अन्तर्गत नागरिक स्वतन्त्रतासँग सम्बन्धित बहसलाई थप उजागर गरेको छ। अस्ट्रेलियाको सिडनी बोन्डी बीचमा भएको आतंकवादी हमलामा 16 जनाको मृत्यु र करिब 40 जना घाइते भएका छन्। प्रहरीले दुई आतंककारी बाबु छोरा साजिद 50 वर्षीय र नबिद अकरम 24 वर्षीय रहेको पुष्टि गरेको छ। साजिदको घटनास्थलमा मृत्यु भएको छ भने छोराको उपचार भइरहेको छ। साजिदसँग 6 लाइसेन्स प्राप्त बन्दुक थिए, जसबाट हमला भएको विश्वास गरिएको छ। नबिद अस्ट्रेलियामा जन्मिएका नागरिक हुन्। घटना पछाडि अनुसन्धान जारी छ। प्रधानमन्त्री एन्थोनी अल्बानिजीले देशमा कडा बन्दुक कानून बनाउने प्रस्ताव राखेका छन्। यो सन् 1996 पछिको अस्ट्रेलियामा सबैभन्दा घातक सामूहिक गोलीकाण्ड मानिएको छ। आजका लागि अन्तिम समाचार। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की रुससँगको युद्ध अन्त्यका लागि नेटोमा सामेल हुने युक्रेनको लक्ष्य त्याग्न तयार भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जेरेड कुशनरसँग बर्लिनमा 5 घण्टे छलफलमा जेलेन्स्कीले शान्ति प्रक्रियामा भूमि समेत रुसलाई दिने सम्भावित प्रस्ताव राखेका छन्। युद्ध विराम र सुरक्षा प्रत्याभूतिका शर्तहरूमा वार्ता भइसकेको छ। ट्रम्पको 28 बुँदे शान्ति योजनामा युक्रेनी भूभाग, सेना आकार र पश्चिमी सुरक्षा सेनाको भूमिकासहित संवेदनशील विषय समावेश छन्। युरोपेली देश र अमेरिकी सांसदले प्रस्तावको विरोध गरेका छन्, तर जेलेन्स्की र अमेरिका परिमार्जनको लागि छलफलमा संलग्न छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
नेपाल सरकार मन्त्रिपरिषदको 2082 मङ्सिर 29 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. राष्ट्रिय योजना आयोगमा देहाय बमोजिम नियुक्त गर्ने निर्णय भएको छ। उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, त्यस्तै सदस्यमा प्राध्यापक डाक्टर सुनीति श्रेष्ठ हाडा काठमाडौँलाई नियुक्त गर्ने निर्णय भएको छ। 2. प्रचलित कानुनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास, प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय भएको छ। 3. सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान सक्ने व्यवस्था गरिएको छ। र 4. विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको छ। त्यो संवाद समितिको संयोजकमा माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हा संयोजक हुनुहुन्छ। सदस्यमा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सदस्य हुनुहुन्छ। त्यस्तै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल सदस्यको रूपमा रहनु भएको छ। यो उच्चस्तरीय राजनीतिक संवाद समितिमा अरू बाँकी निर्णयहरू यहाँहरूलाई हामी सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराउनेछौँ। अब यो समिति चाहिँ खास गरेर अब चुनावको मिति नजिकै गर्दा चुनावको वातावरणहरू पनि बनाउनु पर्ने र अन्य विभिन्न राजनीतिक वातावरणहरू पनि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि औपचारिक रूपमा नै यो राजनीतिक वातावरणहरू सहज बनाउनको लागि, चुनावलाई थप सहज बनाउनको लागि र विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग सहज रूपमा वार्ता संवाद गर्न सकियोस्, जसले चाहिँ चुनावको वातावरण पनि बनाउने र अरू राजनीतिक वातावरणहरू पनि बनाउन सकियोस् भन्ने हेतुले चाहिँ यो उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको।